कसको यो? रामानन्द राई खण्ड क। ध्यान दिनु ल, क्वेसन नम्बर 1। ल क्वेसन नम्बर 1 ध्यान दिने। हिमाली क्षेत्र भन्नाले के बुझ्नुहुन्छ उल्लेख गर्दै नेपालको हिमाली क्षेत्रमा उत्पादन हुने जडीबुटी, स्याउ लगायतका महत्त्वपूर्ण वस्तुको बजारीकरण गर्न के गर्नु पर्ला छोटकरीमा उल्लेख गर्नुहोस्। 1 + 4।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
एक नम्बरमा हिमाली क्षेत्र भनेको के बुझ्नुहुन्छ लेख्नुहोस् भनेको छ। दोस्रो नम्बरमा अरू केही भने होइन, हिमाली क्षेत्रमा उत्पादन हुने जति पनि उत्पादन छन्, जडीबुटीहरू छन् अथवा स्याउ छन्, अब हिमाली क्षेत्रमा उत्पादन हुने त्यही त हो, फलफुलको रूपमा स्याउ अथवा विभिन्न प्रकारका बहुमूल्य जडीबुटीहरू हुन्छन्, त्यसको बजारीकरण चाहिँ गर्नलाई के गर्नुपर्छ सुझाव दिनुहोस् अथवा के गर्नुपर्ला लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। र क्वेसन व्यावहारिक छ र महत्त्वपूर्ण पनि हो है। ल प्रश्न नम्बर 1 को उत्तर भन्नुभयो हिमाली क्षेत्र भन्नु पर्यो के यहाँ हिमाली क्षेत्र त भन्नु पर्यो नि त। हेडिङ के को एन्सर लेख्नुभयो भन्ने नै थाहा भएन। माथि यति बनाउने, हिमाली क्षेत्र नेपालको उच्च भूभाग जहाँ हिमाल, चिसो हावापानी र हिमपात पाइन्छ त्यस क्षेत्रलाई हिमाली क्षेत्र भनिन्छ भन्नुभएको छ। यो क्षेत्र समुद्र सतहदेखि 4000 मिटर माथिको भूभागलाई जनाउँछ। हिमाली क्षेत्र भनेको के हो? 4000 भन्दा माथि हो कि होइन? मिलेको मिलेन? मिलेन त। 3000 अथवा 3300 भन्छ कि, करिब 3000 भने नि हुन्छ, 3300 भने नि हुन्छ। 3300 मिटरभन्दा माथिको क्षेत्रलाई हिमाली क्षेत्र भनिन्छ। यस क्षेत्रमा उत्पादन हुने जडीबुटी, स्याउ लगायतका महत्त्वपूर्ण वस्तुको बजारीकरण गर्न विभिन्न चुनौती हुने गर्छ, जस्तै राम्रो सडकको अभाव हुनु, बजारको अभाव, भण्डारण तथा प्रशोधन सुविधाको कमी, यातायात पहुँचको कमी हुनु भनेर पहिले माथि यस्तो समस्या हुन्छन् भन्ने सन्दर्भमा लेखिदिनु भयो। यसको एन्सर ठ्याक्कै बुझ्ने, माथि हजुरले लेखेको सुरुको एउटा एन्सर चाहिँ ठिक छ। नेपालको उच्च भूभाग जहाँ हिमाल, चिसो हावापानी र हिमपात पाइन्छ अथवा हिमपात हुन्छ त्यस क्षेत्रलाई हिमाली क्षेत्र भनिन्छ भन्ने। अनि अर्को विषय, धरातलीय रूपमा नेपाललाई हिमाल, पहाड र तराई गरी तीनवटा प्रदेशमा विभाजन गरिएको छ। प्रदेश भनेको हाम्रो सातवटा प्रदेश होइन, धरातलीय रूपमा है, भौगोलिक रूपमा सो अथवा त्यही मध्येको अथवा सो मध्येको सबैभन्दा माथिल्लो क्षेत्र नै हिमाली क्षेत्र हो भन्नु भनेको त्यसरी भन्नु पर्यो। अथवा धरातलीय रूपमा नेपालको सबैभन्दा माथिल्लो क्षेत्रमा रहेको पूर्वदेखि पश्चिमसम्म फैलिएको उच्च भूभागयुक्त क्षेत्र नै हिमाली क्षेत्र हो। बुझ्नु पर्यो, बुझ्नु भनेको जहाँ विश्वका के पाइन्छन् सर्वोच्च 14वटा शिखरमध्ये 8वटा शिखरहरू यही क्षेत्रमा अथवा हिमाली क्षेत्रमा अवस्थित छन् भन्नु पर्यो। समुद्री सतहको करिब 3000 अथवा 3300 भन्दा मिटरभन्दा माथिको क्षेत्रलाई हिमाली क्षेत्र भनिन्छ भन्नु पर्यो। अनि बल्ल जोड्ने, अनि अर्को विषय यो यस्तो छन् भन्ने सन्दर्भमा अब जोड्ने हो। यस क्षेत्रमा उत्पादन हुने जडीबुटी, स्याउ लगायतका महत्त्वपूर्ण वस्तुको बजारीकरण गर्न विभिन्न चुनौती हुने गर्छन्, जस्तै राम्रो सडकको अभाव हुनु, बजारको अभाव, भण्डारण प्रशोधन सुविधाको कमी, यातायात पहुँचको कमी हुनु भन्नुभयो। माथिका चुनौतीलाई समाधान गर्नलाई निम्नलिखित उपाय अपनाउनु पर्छ भन्नुभएको छ। त्यसमा भनेर हिमाली क्षेत्रमा उत्पादन हुने स्याउ तथा महत्त्वपूर्ण जडीबुटीहरूको बजारीकरणलाई प्रभावकारी तुल्याउन देखाएका उपाय अवलम्बन गर्नुपर्छ भन्ने। हिमाली क्षेत्रमा क्वेसनलाई चाहिँ टाइअप गर्ने कि हिमाली क्षेत्रमा उत्पादन हुने जडीबुटी, स्याउ लगायतका महत्त्वपूर्ण वस्तुको बजारीकरण गर्न देखाएका उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने सन्दर्भमा जाने। ए समाधान गर्न नभन्ने, समाधान गर्न भनेकै थिएन क्वेसनले है। हिमाली क्षेत्रमा उत्पादन भएका वस्तु स्थानीय बजारमा उपलब्ध गरी बेच्ने, ठिकै छ त्यो पनि। व्यवस्थित बजारको निर्माण गर्ने, यातायात तथा सडकको पहुँच बनाउने, भण्डार तथा प्रशोधनको व्यवस्था मिलाउने। अझै पुगेन, एन्सर पुगेन, 4 नम्बरको त्यही हो। अब के गर्ने त भन्दा हिमाली क्षेत्रमा उत्पादन हुने स्याउ अथवा महत्त्वपूर्ण जडीबुटीको बजारीकरण गर्न के गर्नुपर्छ भन्दा हेर्नुहोस् त, पहिलो विषय त हिमाली क्षेत्रमा स्याउ तथा जडीबुटीको उत्पादन क्षमता बढाउने, अनि उत्पादन बढाउने एउटा विषय। उत्पादन बढाएर मात्र भएन, हिमाली क्षेत्रमा उत्पादित महत्त्वपूर्ण जडीबुटी तथा स्याउहरूको अथवा महत्त्वपूर्ण जडीबुटी तथा उत्पादनहरूको, फलफुलहरूको भन्दा पनि हुन्छ, बजारीकरणको स्पष्ट व्यवस्था अथवा बजारीकरणको व्यवस्थित बजारीकरणको व्यवस्था मिलाउने। अनि अर्को विषय हिमाली क्षेत्रमा उत्पादित जडीबुटी तथा स्याउको न्यूनतम समर्थन मूल्य भन्छ, न्यूनतम बजार मूल्य निर्धारण गर्ने, कतिमा बेच्ने त बजार मूल्य पनि तोकिदिन पर्यो है। अनि अर्को विषय हिमाली क्षेत्रमा उत्पादित जस्ता वस्तुहरूको जडीबुटी तथा स्याउ लगायतका अन्य वस्तुहरूको हजुरको बजारको चाहिँ सरकारले चाहिँ बजारको सुनिश्चितता प्रदान गर्ने। अनि हिमाली क्षेत्रमा हजुर के गर्ने भन्दा यातायातको सुविधा अथवा यातायातको व्यवस्था मिलाउने, ठिक छ। अनि हिमाली क्षेत्रमा उत्पादन भएका जडीबुटी फलफुलहरूलाई सहरी क्षेत्रमा ल्याएर अथवा सहरी क्षेत्रमा ल्याई हजुरको बिक्री वितरण गर्ने प्रबन्ध मिलाउने, बेच्ने प्रबन्ध अथवा व्यवस्था मिलाउने। त्यति मात्र होइन, हिमाली क्षेत्रमा उत्पादन भएका वस्तुहरूलाई प्रशोधन गरी, अल मानौ स्याउ धेरै छ, यहाँ तल ल्याएर बेच्ने छैन भने अथवा हजुरको स्याउ नै बेच्दा सस्तो पर्छ भने हिमाली क्षेत्रमा के गर्ने, वाइनको फ्याक्ट्री खोल्ने है, अनि वाइनलाई के अरे स्याउबाट वाइन भनेको रक्सी बनाउने, त्यो रक्सीलाई चाहिँ बजारीकरण गर्ने, रक्सी बेच्ने महँगोमा, भयो कि भएन? हो। अनि अर्को विषय के भन्ने भन्दा हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई कृषि पेसामा अथवा जडीबुटी तथा फलफुल खेतीमा चाहिँ प्रोत्साहन गर्ने, बिमा हुन्छ नि, कृषि बिमाको व्यवस्था मिलाइदिने, कृषि बिमाको व्यवस्था मिलाइदिने हो। र हिमाली क्षेत्र र पहाडी, हिमाली क्षेत्रलाई पहाडी र सहरी क्षेत्र अथवा पहाडी क्षेत्र, तराई क्षेत्र र सहरी क्षेत्रमा भनेको जोड्नका लागि उचित सडक सञ्जालको व्यवस्था गर्ने। यस्तो गर्न सकियो भने हिमालमा उत्पादन पनि बढ्छ, हिमालका किसानहरू पनि अझै प्रेरित हुन्छन्। त्यस्तो भयो भने हिमालमा उत्पादन भएको स्याउ लगायतका जडीबुटीहरू त्यत्तिकै खेर जाँदैनन्, त्यसलाई सङ्कलनको उपयुक्त व्यवस्था मिलाउने, त्यसपछि हजुरको ल्याएर बेच्ने। अनि अर्को कुरा पनि जोड्न मिल्छ, हिमाली क्षेत्रमा कोल्ड स्टोर भन्छ नि, भनेको के चिस्यान केन्द्र, कोल्ड स्टोरको स्थापना गर्ने भनेको हजुरको स्याउ उत्पादन हुन्छ, जति बेला उत्पादन हुन्छ त्यो बेला बिकेन भने त्यहाँ कोल्ड स्टोरमा राख्ने, अनि हजुरको मूल्य पाउने बेला अथवा हजुरको के गर्ने भन्दा अफ सिजनको बेला चाहिँ फेरि सहरमा पठाएर बिक्री वितरण गर्ने व्यवस्था गर्ने, अनि सडकको चाहिँ विस्तार गर्ने, हिमाली क्षेत्रलाई पहाडसँग, तराईसँग अनि हजुरको सहरी केन्द्रसँग जोड्ने, आबद्ध गर्ने, कृषकलाई कृषि क्षेत्रमा अथवा हजुरको यो उत्पादनमा चाहिँ प्रेरित गर्नका लागि सहुलियतपूर्ण कर्जा भन्छन्, ऋण, हेर्नुहोस् त, विभिन्न प्रकारका अनुदान प्रदान गर्ने, साथै कृषि बिमाको व्यवस्था लागू गर्ने। अन्तत हिमाली क्षेत्र अति कठिनाई ठाउँ भएको हुनाले यस क्षेत्रमा उत्पादन भएका जडीबुटी स्याउलाई बजारीकरण गर्न अति आवश्यक देखिन्छ भन्नुभएको छ, अति आवश्यक छ भन्ने। हिमाली क्षेत्र कठिन क्षेत्र भएकोले भन्दा हुन्छ, क्षेत्र अति कठिन भनेको सबै क्षेत्रमा छैन, कठिन ठाउँ भएकोले अथवा कठिन क्षेत्र भएकोले भनौँ, हिमाली क्षेत्र कठिन भएको हुनाले ल यति भन्दा हुन्छ है। त्यो लेखाइ पुगेन भए 1.5 नम्बर। वेशभूषा, धर्म, संस्कृतिका वस्तु, वनस्पति भन्नुभएको छ। वनस्पति र जीवनशैलीको उपस्थितिलाई विविधता भनिन्छ। ठिकै छ, मैले अहिले भन्छु ल एन्सर। नेपाललाई विविधतायुक्त देश भनेर चिनाउन सक्ने आधार यी हुन्, यी हुन्, ती हुन् भन्नु परेन, पहिला क्वेसनलाई एक्सेप्ट गर्न पर्यो बा। नेपाल विविधतामा एकता भन्छ नि, पहिचान चाहिँ विविधतामा एकता भनेर, विविधता भनेको हेर्नुहोस् त के भन्ने भन्दा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो भन्ने। तसर्थ नेपाललाई क्वेसन जोड्ने के अरे विविधतायुक्त देश भनेर विश्वमाझ चिनाउन सकिन्छ। यसरी जोड्ने के भन्ने रे, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। तसर्थ नेपाललाई विविधतायुक्त मुलुक भनेर विश्वमाझ चिनाउन सकिन्छ अथवा नेपाललाई चिर परिचित गराउन सकिन्छ भन्ने क्वेसन पनि जोड्ने हो। त्यही अघि के भन्ने भन्दा उक्त विविधतायुक्त देश हो भनेर पुष्टि गर्ने आधार के के हुन् भनेको छ नि, त्यति लेखिसकेपछि अर्को बुलेटमा गएर नेपाल विविधतायुक्त मुलुक हो भनेर पुष्टि गर्ने आधारहरू अथवा नेपाल विविधतायुक्त मुलुक हो भनी पुष्टि गर्ने आधारहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। यसरी जोड्ने हो, पुष्टि गर्ने आधारहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। अनि भौगोलिक विविधता हिमाल, पहाड, तराई, ठिक छ। जातीय तथा भाषिक विविधता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहु उपस्थिति भन्ने है। अथवा यति जाति छन्, यति भाषा छन् भनेर लेखे नि हुन्छ, केही फरक पर्दैन, लेखाइ ठिकै छ है। धर्म तथा संस्कृतिको विविधता, विभिन्न 10वटा धर्म छन्, छैन? हेर्नुहोस् त, जैविक विविधता, विविधता भन्नुभएको छ, जैविक विविधता नै। अनि के हावापानी तथा प्राकृतिक स्रोतको विविधता, विभिन्न 5 प्रकारका हावापानी, 5 प्रकारका माटो, 5 प्रकारको वनस्पति छैन त। यहाँ ध्यान दिने, नेपाल विविधतायुक्त मुलुक हो भनेर कसरी चिनाउने भन्दा विश्वमा है, हजुरले यहाँ लेखेको ठिकै छ। पहिलो विषय त भौगोलिक विविधता छ, ठिक छ। के भन्ने भन्दा माथिल्लो क्षेत्र हिमाली क्षेत्र छ, बिचमा पहाड छ, तल तराई छ। हिमाल पहाड तराई के का आधारमा छ भन्दा उचाइका आधारमा। हिमाल पहाड तराईमा के छ, हाम्रो हावापानी फरक छ, वनस्पति फरक छ, हेर्नुहोस् त। अनि हजुरको के छ भन्दा त्यहाँका मान्छेहरूको रहन सहन फरक छ, धेरै ठाउँमा धर्म संस्कृति फरक छ, आफैमा विविधता हो। तसर्थ हिमाल पहाड तराई गरेर भौगोलिक विविधता चाहिँ एउटा ठिक छ हजुर लेखेको। अनि हेर्नुहोस् त, जातीय तथा भाषिक भनेको नेपालमा विभिन्न प्रकारका बहुजातिहरू बसोबास गर्ने गर्छन्। कति 124-25 वटा जाति छन् होइन। नेपालमा कति 140-41 वटा भाषा बोल्ने मान्छेहरू छन्, त्यो भाषिक विविधता। अनि विभिन्न 10वटा धर्म मान्ने मान्छे बस्छन्, अर्को धार्मिक विविधता। हेर्नुहोस् त, अनि नेपालमा विभिन्न प्रकारका जीवजन्तु वनस्पतिहरू पाइन्छन्। तसर्थ नेपाल जैविक विविधतामा पनि विश्वमा सम्पन्न छ भन्नु पर्यो। ठिक छ यहाँ लेखेको। त्यसपछि विभिन्न 5 प्रकारका हावापानी छन्, 5 प्रकारका के छन् माटो छन्, 5 प्रकारका वन भनेको वनस्पति छन्। विविधता होइन त? विविधता त हो है, त्यो छन्। अनि हजुरको के छ भन्दा विश्वमा पाइने सबै प्रकृतिका हावापानी नेपालमा पाइन्छ। तराईमा एकदम गर्मी हुन्छ, काठमाडौँमा ठिक ठिकै छ है, चिसो चिसो छ। अलि हिमालमा गयो भने जाडो हुन्छ। अलि तराईमा हजुर बस्दाखेरि के गर्नु भएको छ, ल्याङल्याङ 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 हामीले भनेको थियो नि, फ्यान हल्लाइराख्नु भएको छ। काठमाडौँमा परेको छैन भए हिमालमा फ्यान हल्लाउनु पर्छ त? पर्दैन, जाडै छ। ठिक छ, लेखेको ठिक छ। नेपाल सानो देश भए तापनि यहाँ विभिन्न प्रकारका हावापानी, जात जाति, धर्म, संस्कृति, प्राणी लगायतका विविधता भएको देश हो। भए तापनि यहाँ विभिन्न प्रकारका हावापानी, जात जाति, धर्म, संस्कृति, प्राणी लगायतका विविधता पाइन्छ भन्नु पर्यो कि। माथि अलिकति भूमिका राम्रो भन्ने है। क्वेसन नम्बर 3, कृषि पल्ले हेडिङ लेख्नुभयो, के छ क्वेसन? तेस्रो पेपरमा भ्याउँछु, दोस्रोमा भ्याउन्न भन्नुहुन्छ। दोस्रो अलि ए छोटकरीमा लेख्नुहोस् भन्ने रहेछ। दोस्रोमा पढ्नलाई तेस्रोभन्दा दोस्रो अलि गाह्रो छ पेपर है। गाह्रो त होइन, तुलनात्मक रूपमा के। त्यसमा सरसर्ती बग्ने क्वेसन हुन्छन्, यसमा चाहिँ अलिअलि के हुन् के हुन् भन्ने लागेको छ हजुरलाई, तर गाह्रो छैन। छोटो परिचय दिनुहोस् कृषि पर्यटन। हेर्नुहोस् त, कृषि भनेको अन्न, फलफुल, तरकारी, कृषि भनेको भन्नु पर्दैन। हेर्नुहोस् त, यहाँ छोटो भनेको छोटै लेख्नु भएछ है। अन्न, फलफुल, तरकारी उत्पादन तथा पशुपालन गर्ने पेसा हो। यो नेपालको अर्थतन्त्रको मुख्य आधार हो। नेपालको धेरैजसो मानिस कृषिमा आधारित छन् भन्नु पर्यो। यो त छोटो भनेको धेरै छोटो हो बा, 0.1 नम्बर, 1.5 नम्बर। ल, कृषि बारेमा लेख्नु पर्यो नि त, अन्न, फलफुल, तरकारी उत्पादन छ। यो परम्परागत कृषि प्रणाली छ नेपालमा र नेपालको कृषि प्रणाली चाहिँ निर्वाहमुखी प्रकृतिको छ भन्नु पर्यो कि, त्यसरी जोड्न पर्यो। यस अन्तर्गत खाद्यान्न, बाली उत्पादन अथवा हजुरको फलफुल खेती, पशुपालन लगायतका सबै गतिविधिहरू पर्छन् र कृषि नेपालको प्रमुख पेसा हो। यसले कुल राष्ट्र उत्पादनमा करिब 24 देखि 25, करिब 25% लेखिदिँदा हुन्छ, करिब 25% योगदान पुर्याएको छ भन्नु पर्यो। यो छोटो भनेको साह्रै छोटो भयो एन्सर है, अनि लामो बनाउने छोटकरीमा लेख्नु भने छोटै लेख्नु भएछ, यति लेखेर हिँड्नु भएको छ। अनि अर्को के छ, पर्यटन। प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक लेख्नु भएको छ। ऐतिहासिक स्थलको अवलोकन गर्न आउने कार्यलाई पर्यटन भनिन्छ। गर्ने, आउने कार्य होइन, गर्ने कार्य हो। हेर्नुहोस् त, विभिन्न प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, हेर्नुहोस् त, महत्त्वका स्थानहरूको अवलोकन गर्ने, अध्ययन गर्ने, मन बहलाउने भन्छ कि मन भुलाउने, हेर्नुहोस् त, मन बहलाउने उद्देश्यका साथ एक स्थानबाट अर्को स्थानमा गई घुमफिर गर्ने कार्यलाई पर्यटन भनिन्छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक स्थलहरूको अवलोकन गर्ने, विभिन्न अध्ययन अनुसन्धान गर्ने तथा हजुरको मनोरञ्जन गर्ने, मन बहलाउने, आहा प्रकृतिसँग रमाउने, के के तनाव भएको मन चाहिँ फ्रेस गर्ने, त्योसँग त्यही गर्नका लागि घुमफिर गर्ने काम, एक ठाउँबाट अर्को ठाउँमा गई घुमफिर गर्ने कामलाई पर्यटन भनिन्छ। हजुर हामी आफ्नै गाउँमा घुम्यौँ भने पर्यटन होइन। हजुर हामी आफूले भन्दा टाढाको गाउँ अर्को ठाउँमा गयौँ, त्यहाँ गएर हजुरको के अरे भन्दा कुनै प्रकृतिको खर्च गऱ्यौँ, त्यहाँ हेऱ्यौँ, बस्यौँ, घुम्यौँ भने त्यो फेरि आन्तरिक पर्यटन हो। तसर्थ आफ्नो गाउँको घुमाइ फेरि पर्यटन होइन। आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा भनेको विभिन्न स्थानमा घुमफिर गर्ने, खर्च गर्ने, मनोरञ्जन गर्ने, मन बहलाउने त्यो क्रियाकलापलाई पर्यटन भनिन्छ। अर्को एउटा विषय के जोड्ने भन्दा लेख्नु भएको छैन, अहिले भन्छु। पर्यटन क्षेत्र नेपालको तुलनात्मक लाभको क्षेत्र हो। के अरे? पर्यटन क्षेत्र नेपालको तुलनात्मक लाभको क्षेत्र हो। अरू क्षेत्रभन्दा पर्यटन क्षेत्र नेपालमा तुलनात्मक रूपमा लाभयोग्य अथवा लाभयोग्य मानिन्छ। किन? हामीसँग हिमाल छ, नेचुरली रूपमै हिमालहरू छन्, माउन्टेनहरू छन्। हिमाल के अरे विदेशमा जस्तै हजुरको कृत्रिम रूपमा हिमाल बनाउनु पर्दैन, कृत्रिम रूपमा बगैँचा बनाउनु पर्दैन। हाम्रा आफ्नै बगैँचा छन्, हाम्रा आफ्नै छहरा छन्, छन् कि छैनन् भनेको के भन्छ त्यसलाई, छाँगा छहरा भन्छ नि, झरना के, आफ्नै पोखरी ताल कुण्ड छन्, आफ्नै घाँसे मैदान छन्, आफै के प्राकृतिक रूपमै छन्।
माथि हिमाल आस्या छ, तल ठुलो जङ्गल छ, तल ठुलो ताल छ, अनि त्यो जङ्गलमा के छन्, गैँडा पाइन्छ, बाघ पाइन्छ, पाइन्छ कि पाइन्न? यसो बाघ के अरे गैँडा के अरे हात्तीको पिठ्युमा बसेर गएर बाघ हेर्न पाइन्छ भनेको हामी त प्राकृतिक रूपमै धनी छौँ नि त। त्यसर्थ त्यसका लागि हामीले खर्च गर्नु पर्दैन, केवल पर्यटन क्षेत्रको व्यवस्थापन गरेर सेवा सुविधा राम्रो बनाइयो भने पर्यटकलाई आकर्षित गर्न सकिन्छ भन्ने मान्यता स्वरूप पर्यटन क्षेत्र नेपालको लागि तुलनात्मक लाभको क्षेत्र हो है। अनि अब के लेख्नु भएको छ त्यो पनि जोड्ने यहाँ। अनि यसलाई कार्यलाई अवलोकन गर्ने अब अतिथि वा पाहुनालाई पर्यटक भनिन्छ। पर्यटन भनेको छ त्यसले विदेशी मुद्रा आर्जन गर्ने गर्छ। अब विदेशी मात्र होइन, स्वदेशी पनि त हुन्छ पर्यटन, आन्तरिक पर्यटन हुन्न, हुन्छ नि त। अनि राजगारी सिर्जना मिलेन, राजगारी सिर्जना तथा राष्ट्रिय पनि मिलेन, अर्थतन्त्रमा वृद्धि गर्न मद्दत गर्छ, यति मात्र लेख्नु हो कि भएन। 0.1 नम्बर। नेपालमा विभिन्न मुलुकहरूबाट अन्तर्राष्ट्रिय पर्यटक र हजुरको देशभित्रैबाट राष्ट्रिय पर्यटनहरू विभिन्न मुलुकहरूमा घुमफिर गर्ने गर्छन्। नेपालमा सबैभन्दा धेरै पर्यटकहरूले हजुरको के भन्छ यो भ्रमण गर्ने स्थान गौतम बुद्धको जन्मस्थान पवित्र फल लुम्बिनी हो। सबैभन्दा धेरै पर्यटक लुम्बिनी घुमफिर गर्ने गर्छन् है। लुम्बिनी जान्छन्, त्यसपछि चितवन आउँछन्, त्यसपछि पोखरा जान्छन् कि है। त्यसपछि अर्को विषय के भन्ने भन्दा पर्यटनलाई चाहिँ एउटा राष्ट्रिय पर्यटन अथवा आन्तरिक पर्यटन र अर्को अन्तर्राष्ट्रिय पर्यटन गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। हामी देशैभित्र गयौँ भने कति घुम्यौँ भने हामी आन्तरिक पर्यटक हो र विदेशबाट यहाँ नेपालमा आएर घुम्ने मान्छे चाहिँ बाह्य पर्यटन हुन्। यसरी पर्यटकहरू चाहिँ दुई प्रकारका हुन्छन् भन्ने। र अर्को विषय मुलुकको अर्थतन्त्रलाई परिचालन गर्न अथवा अर्थतन्त्रलाई चलायमान तुल्याउन पर्यटन क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। तसर्थ यो क्षेत्रको विकास विस्तारमा पर्याप्त ध्यान दिनु आवश्यक छ भनेर यसरी बुलेट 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 बुलेटमा लेख्ने हो। अनि बल्ल राम्रो हुन्छ यो लेखाइ। सहकारी भनेको भन्न पर्दैन, के यो भनेको यो नभनेको भन्न पर्दैन। समान आर्थिक तथा सामाजिक उद्देश्य भएको व्यक्तिहरूले स्वेच्छाले स्थापना गरी सञ्चालन गर्ने संस्था हो। यसमा विभिन्न मानिसको संलग्नता हुन्छ, तर एउटै उद्देश्य हुन्छ। सहकारीको आर्थिक विकासमा भूमिका के लेख्नुभयो? बचत गर्ने बानीको विकास, गरिबी न्यूनीकरण, रोजगारी सिर्जना मिलाइ नै ग्रामीण विकासमा सहयोग, के हो यो सुलभ कृपा प्रवाह ऋण भन्नुभयो होला होइन। कृषि तथा साना उद्योगको प्रवर्धन हुन्छ, आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा योगदान। अन्त्यमा सहकारीले के हो त्यो एउटा होला व्यक्तिको मात्रै आर्थिक विकासमा नभएर देशकै समग्र विकासमा मद्दत पुर्याउँछ। ध्यान दिने। सहकारी भनेको के हो भन्दा यसको परिभाषा मैले थोरै फरक तरिकाले भन्छु। तोकिएको भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने अथवा निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने तोकेको योग्यता पुगेका व्यक्तिहरू समूहमा आबद्ध हुने, आफ्नो क्षमता अनुसार लगानी गर्ने र त्यसबाट प्राप्त प्रतिफल समानुपातिक तवरले वितरण गर्ने समुदायमा आधारित उद्यमलाई सहकारी भनिन्छ। यो each for all and all for इचको मान्यतामा आधारित हुन्छ। एकका लागि सबै र सबैका लागि एक भन्ने यो मान्यतामा सहकारी आधारित हुन्छ। सहकारी मुलुकको आर्थिक विकासको एउटा महत्त्वपूर्ण संवाहक हो है। तिनवटा पिल्लर मध्ये एउटा महत्त्वपूर्ण पिल्लर चाहिँ यो सहकारी हो। एउटा चाहिँ हजुरको के अरे पब्लिक सेक्टर सार्वजनिक क्षेत्र, अर्को भनेको यो कोअपरेटिभ सेक्टर भनेको सहकारी क्षेत्र, अर्को भनेको प्राइभेट सेक्टर निजी क्षेत्र। यी तिनवटा क्षेत्र मध्येको एउटा प्रमुख पिल्लर। यसरी तिनवटा पिल्लर मध्ये एउटा सरकारी क्षेत्र, अर्को निजी क्षेत्र र अर्को सहकारी क्षेत्र हुन् है। भनेको मुलुकका महत्त्वपूर्ण आर्थिक विकासका महत्त्वपूर्ण संवाहक मध्ये सहकारी क्षेत्र एउटा महत्त्वपूर्ण संवाहक हो भन्ने है। यसले मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। अनि अलिकति जोड्ने, बचत गर्ने बानीको विकास गर्न, ठिक छ एउटा। अनि हजुरको के हुन्छ भन्दा ग्रामीण क्षेत्रमा बैंकिङ सुविधा प्रदान गर्न, सबै ठाउँमा ब्याङ्कको सुविधा हुन्न, सहकारीले गर्छ हो। अनि अर्को विषय के हो भन्दा रोजगारीका अवसर सिर्जना गरी गरिबी निवारण गर्न अथवा रोजगारीका अवसर सिर्जना, गरिबी निवारण र मानव विकास गर्न। अनि अर्को विषय त्यति मात्र होइन, राजस्व परिचालनमा सरकारलाई सहयोग गर्न। सरकारले पनि त कर तिर्छ, राजस्व परिचालनमा सरकारलाई सहयोग गर्न। अनि अरू के भन्ने भन्दा समुदायमा आधारित उद्यम हुन्छ नि, ससाना उद्यमलाई प्रवर्धन गर्न अथवा स्थानीय स्तरमा हजुरको उद्यमशीलताको विकास गर्न।
उद्यमशीलताको विकास भइसकेपछि के हुन्छ? केही न केही त्यसबाट उत्पादन हुन्छ, उत्पादन फेरि बिक्री वितरण हुन्छ, त्यसबाट फेरि हजुर के हुन्छ भन्दा अर्थतन्त्र चलायमान हुन्छ, केही न केही पैसा सरकारसँग आउँछ भनेको। त्यसर्थ के भन्ने भन्दा उद्यम व्यवसायहरूको के गर्न, विकास विस्तार प्रवर्धन गर्न अनि स्थानीय स्तरमा उपलब्ध भएका अथवा उत्पादन भएका वस्तु तथा सेवालाई बजारीकरण गर्न, अर्थतन्त्रको मौद्रिकीकरण गर्न, अर्थतन्त्रलाई चलायमान गतिशील तुल्याउन बुझिन्छ भनेको। अनि अर्को विषय ग्रामीण विकासमा सहयोग गर्न भन्नुभएको छ, ऋण त आइहाल्यो। अनि कृषि तथा साना उद्योगको प्रवर्धन गर्न अनि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न भन्नुभएको छ, यो पनि मिल्छ, ठिक छ है। अनि आर्थिक गतिविधिहरूलाई चलायमान गतिशील तुल्याउनु बुझिन्छ भनेको। त्यसैले भने अलिअलि विषय थप्ने, अन्तिममा यो यस्तो भन्नुभएको छ, ठिकै छ। गरिब भनेको नेपालमा गरिबीको अवस्था दर्शाउँदै गरिबी निवारणको लागि गरेका प्रयास। गरिबी आधारभूत आवश्यकता जस्तै खाना, कपडा, घाँस बाँस कपास भन्ने क्या त्यस्तो भन्दा खाना, कपडा, आवास, शिक्षा र स्वास्थ्य पुरा गर्न नसक्ने अवस्थालाई गरिबी भनिन्छ। नेपालमा खास गरी दुर्गम तथा ग्रामीण क्षेत्रमा बढी गरिबी देखिन्छ। बेरोजगारी, अशिक्षा, न्यून उत्पादन तथा असमान विकास यसको प्रमुख कारण हुन् भन्नुभएको छ, ठिकै छ। गरिबी निवारणका प्रयासहरू खै त नि प्रयास यहाँ सञ्चालन गर्ने गरिएको भनेपछि मिल्छ बल्ल प्रयास। सिप विकास तालिम, लघुवित्त तथा सहकारी विस्तार, सामाजिक सुरक्षा कार्यक्रम, कृषि तथा उद्यम विकास, शिक्षा र स्वास्थ्य सेवाको विकास। अब यस्तो आधारभूत आवश्यकताहरू पुरा गर्न नसकेको कठिन र दयनीय अवस्थालाई गरिबी भनिन्छ। कसरी आधारभूत आवश्यकताहरू पुरा गर्न नसकेको कठिन र दयनीयपूर्ण अथवा कमजोर अवस्थालाई गरिबी भनिन्छ। बुझिन्छ भनेको गरिबीलाई के भनिन्छ? मानवीय गरिबी, आर्थिक गरिबी गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। यो कमजोर, हेर्नुहोस् त, कमजोर के भन्छ शासन, विकास र सेवा प्रवाहको उपज हो। जब शासन व्यवस्था कमजोर हुन्छ, विकास कमजोर हुन्छ र सेवा प्रवाह प्रभावकारी हुन सक्दैन, त्यस्तो बेला गरिबी देखा पर्छ भन्ने। अनि के भन्ने भन्दा नेपालमा के छ भन्दा गरिबीको दर उच्च छ भन्ने गरिबीको पर्सेन्ट लेख्न सकिन्छ। यो त्यो कुरा यहाँ मिस भएको छ हजुरको है। नेपालमा गरिबीको दर के छ? उच्च रहेको छ। र गरिबीले समग्र मुलुकको अर्थतन्त्रमा अथवा समग्र मुलुकको विकासमा के गर्छ भन्दा नकारात्मक प्रभाव पार्ने गर्छ। गरिबी भनेको त नराम्रो विषय हो है। र यो गरिबीलाई अथवा गरिबीको प्रमुख कारण भनेको बेरोजगारी हो। आवश्यकता केही मात्रा सहायता के राहत वितरण एक दुई तिनजना लेख्ने है। अनि यसका व्यवस्था ठिक छ। स्वरोजगारको व्यवस्था, स्वरोजगार कार्यक्रम सञ्चालन, सामाजिक सुरक्षा भत्ताको व्यवस्था, गरिबसँग सम्बन्धित कार्यक्रम व्यवस्था तथा गरिबी निवारण कोषको व्यवस्था, निशुल्क सिप सिकाइ कार्यक्रमको व्यवस्था, स्वास्थ्य शिक्षामा पहुँच, पूर्वाधारको विकास, दुर्गम ठाउँमा यातायात बिजुलीको व्यवस्था भन्नुभएको छ। गरिबी न्यूनीकरण गर्नका लागि गरिएका व्यवस्था चाहिँ विभिन्न प्रकारका सहुलियतपूर्ण कार्यक्रम छन्। कृषि कर्जा छ अथवा सहुलियतपूर्ण ऋण र अनुदानका कार्यक्रमहरू छन् हो। प्रधानमन्त्री रोजगार कार्यक्रम छ, खै जोडेको प्रधानमन्त्री रोजगार कार्यक्रम छन् हो। अनि अर्को विषय के छ भन्दा के अरे उद्यमशीलता विकासका कार्यक्रमहरू छन्, छैन? अनि विभिन्न प्रकारका हजुरको उद्योग धन्दा कल कारखानाहरूको स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने गरिएको छ। अनि सामाजिक सुरक्षाका कार्यक्रम अथवा जो गरिब छ, कमजोर छ, उसलाई चाहिँ सामाजिक सुरक्षा प्रदान गर्ने सरकारले भनेको भत्ता सत्ता दिन्छ नि, त्यस्ता कार्यक्रमहरू सञ्चालित छन्। त्यसपछि हजुरको विभिन्न निकायहरू गरिबी निवारण गर्नका लागि सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गतका निकायहरूले भूमिका निर्वाह गरेका छन्। निजी क्षेत्र, सहकारी क्षेत्रले गरिबी निवारणका लागि विभिन्न प्रकारका गतिविधि सञ्चालन गरेका छन्। सरकारी क्षेत्रले भन्दा निजी क्षेत्रले धेरै रोजगारी सिर्जना गरेको छ के। अब सरकारी क्षेत्रको मानौँ 5-6 लाखलाई सरकारी क्षेत्रले रोजगारी दिएको छ भने टोटलमा अथवा 7-8 लाख होलान् सबै क्षेत्रमा गरेर, त्यो बाहेक निजी क्षेत्रले चाहिँ के हुन्छ भन्दा त्योभन्दा धेरै ठुलो सङ्ख्यामा, त्योभन्दा धेरै टाइम्स बढी चाहिँ हजुरको रोजगारी प्रदान गरेको छ। यसरी हेर्दा सहकारी क्षेत्रले, निजी क्षेत्रले पनि रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् है। त्यो विषय जोड्ने। निष्कर्ष, नेपाल सरकारले गरिबी निवारण राष्ट्र योजनाहरूको प्रमुख लक्ष्य बनाउँदै, राष्ट्रिय योजनाहरूको भन्ने लक्ष्य बनाउँदै आएको छ। गरिबीको रेखामा रहेका घर परिवारको पहिचान र परिचय पत्र वितरण कार्य पनि अघि बढाइएको छ भन्नुभएको छ। ठिक छ ल है। यसको पुरै एन्सर पढेन, अब यो पढ्छु हजुर, हेर्नुहोस् है। लेखेँ, ठिक ठिकै छ। पालिकाले बाख्रा पाठी दिन्छन् भन्नुहुन्छ, ठिक छ। त्यो पनि गरिबी निवारणको लागि एउटा बाख्रा पाठी दिने, त्यो बाख्रा पाठीले एकैचोटि तिनवटा फेरि पाठी र दुईवटा पाठा, एउटा पाठी पाउँछ, दुईवटा पाठाको अलि ठुलो बनाएपछि 40-40 हजार पर्छ, 80,000 भयो। अनि फेरि त्यसले पनि फेरि तिनवटा पाउँछ, फेरि त्यो पाएकाले पनि फेरि तिनवटा पाउँछ, गर्दा गर्दै खोरभरि बाख्रा हुन्छ, उद्यमशील हुन्छ भने त हो हाम्रा के छ, घरमा पाठी ल्यायो, पाठी ल्यायो, खासै हाम्रो भएन भन्यो, एक दुई तिन महिनापछि काट्यो, मासु खायो। हाम्रो कार्यक्रम त्यस्ता भयो त नभएको। प्रश्न 7 को उत्तर, नागरिक कर्तव्य र दायित्व। राज्यको एक जिम्मेवार सदस्यका रूपमा प्रत्येक नागरिकले आफ्नो देश र समाजप्रति निर्वाह गर्नुपर्ने आधारभूत जिम्मेवारीहरूलाई बुझाउँछ। नेपालको सन्दर्भमा वर्तमान संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्य निम्न प्रकार छन्। निम्न भनेर नलेख्ने भनेको थिएँ मैले, देहाय बमोजिम रहेका छन् भनेको थिएँ है। नागरिक कर्तव्य दायित्व भनेको हेर्नुहोस् त, कुनै पनि मुलुकको नागरिक भएका नाताले अनिवार्य रूपमा पालना गर्नुपर्ने जिम्मेवारीलाई नागरिकका कर्तव्य भनिन्छ। नागरिकका कर्तव्य र दायित्व सम्बन्धी व्यवस्था प्रचलित ऐन नियम र कानुनमा गरिएको हुन्छ। नागरिक कर्तव्य र दायित्वको पालना गर्नु प्रत्येक नागरिकको प्रमुख जिम्मेवारी हो। भन्नु भनेको प्रमुख जिम्मेवारी हो। अनि यसले असल व्यक्ति, सभ्य समाज, समृद्ध राष्ट्र हेर्नुहोस् त, र शान्त विश्व स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। वर्तमान संविधानको भाग 3 धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ, जसलाई ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। यो विषय हामीले पढाएको छैनौँ, मैले केही दिनपछि पढाउँछु। रा सम रासा हजुरले पढ्नुभयो कि नै थाहा छैन है। यी चारवटा लेख्ने हो। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने, अनि अर्को के छ, राज्यले चाहेका बखत अनिवार्य रूपमा सेवा गर्ने र सा भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने, त्यही लेख्ने हो। धारा 48 भनेपछि अरू थप्नु पर्दैन है। निष्कर्ष, संविधानको धारा 48 ले अधिकार र कर्तव्य एक अर्काका परिपूरक हुन् भन्ने कुरालाई स्पष्ट पार्छ। नागरिकले राज्यबाट विभिन्न के भन्ने हुनुहुन्छ, विभिन्न मौलिक हकहरू प्राप्त गर्छन्। नेपालको संविधानको ऐन कानुनको पूर्ण पालना गर्नु नै नागरिक कर्तव्य दायित्व। यो लामो भयो, छोटाउने के कथा लेखेको यो नजिर भनेको थियो। नजिरलाई किन बाध्यकारी कानुनको रूपमा खारेज नहुँदासम्म सबैले स्वीकार गर्नुपर्छ। नजिर भने के हो? नजिर किन कानुनको स्रोत हो भने हो, अरू केही पनि होइन यसको विषय। नजिर विद्युतीय शासन, ल 9मा जानुभयो चाहिँ 8 छोड्नुभयो फेरि। विद्युतीय शासन भन्नाले सूचना तथा सञ्चार भयो। विद्युत शासन भनेको स्पष्ट पार्नुहोस्। प्रविधिको प्रयोगद्वारा सरकारी कामकाज, सेवा प्रवाह र निर्णय प्रक्रिया सञ्चालन गर्ने प्रणालीलाई बुझाउँछ। नागरिक र सरकार बीचको सम्बन्धलाई छिटो छिटो, पारदर्शी, झन्झटमुक्त बनाउन यसको आवश्यकता पर्दछ। विद्युत शासनका आवश्यकता निम्न प्रकार छन्। निम्न निम्न नलेख्ने भनेको थिएँ मैले, यही लेख्नुहुन्छ सरन्तीहरू, जे भने नि लाग्दैन। यो 1 र 2, यो 1 नम्बर, यो 2 नम्बर भन्ने हुन्न के, बुलेट बनाउने। पारदर्शी र जवाबदेहिता, सरकारी कामकाजमा ढिला सुस्ती र अनियमितता हटाई पारदर्शिता कायम गर्न, ठिक छ। समय र लागतको बचत, सेवाग्राहीको कार्यालय धाउने समय र खर्च बचाउन तथा सहकारी स्रोत साधनको, कहाँ सहकारी हुन्छ, सरकारी होला नि त। स्रोत साधनको मितव्ययी प्रयोग गर्न, भौगोलिक दूरीको अन्त्य, जुनसुकै स्थानबाट पनि सेवा र सूचना प्राप्त गर्न सकिने वातावरण बनाउन, कागज रहित भन्नुभयो होला प्रशासन कार्यालयमा कागजी कामको चाप कम गरी अभिलेख सुरक्षित रूपमा व्यवस्थापन गर्न, ठिकै छ। छिटो सेवा प्रवाह भन्नुभएको छ। नेपालमा यसको महत्त्वलाई मध्यनजर गर्दै एकीकृत नीति नियम र साइबर सुरक्षाको लागि ई गभर्नेन्स बोर्ड जस्ता आयोगको व्यवस्था गरिएको छ। अब यो यहाँ यस्तो गर्न परेन। विद्युतीय शासनलाई प्रभावकारी तुल्याई सेवा प्रवाहलाई प्रभावकारी, व्यवस्थित, वैज्ञानिक तुल्याउन आवश्यक छ भन्ने ध्यान दिने। विद्युतीय शासन भनेको विद्युतीय सरकार, विद्युतीय सहभागिता र विद्युतीय सेवा प्रवाहको समग्रतालाई विद्युतीय शासन भनिन्छ। मैले पढाइसकेको छु होला, खरिदारसँग राखेर सरन्तीहरू पढ्नुहुन्छ छैन, नपढेकोले पढिन्छ भने नआत्तिने। यो paperless governance, faceless administration, any time and anywhere सर्भिसको मान्यतामा आधारित छ है। Paperless governance, faceless administration, any time and anywhere सर्भिसको मान्यतामा आधारित छ। यसले विद्युतीय सरकार, विद्युतीय सहभागिता र विद्युतीय सेवा प्रवाहको समग्रतालाई जनाउँछ। यसको अवधारणाको सुरुवात हजुरको IT र आइसिटीको विकाससँगै अथवा आधुनिक सूचना तथा सञ्चार प्रविधिको विकाससँगै भएको मानिन्छ। विश्वमा सन् 1970/80 गर्ने 70देखि 80को दशकमा विद्युतीय शासनको विकासले प्रश्रय पाएको, प्रश्रय भनेको महत्त्व पाएको भनेको है, महत्त्व पाएको। वर्तमान समयमा सबै गतिविधिहरू विद्युतीय शासन मैत्री हुँदै आएका छन् भन्ने। विद्युतीय शासनको महत्त्व त के हो? छिटो छिटो रूपमा सेवा प्रवाह गर्न, सेवालाई प्रभावकारी तुल्याउन, त्यही paperless governance, faceless administration, any time anywhere सर्भिसको मान्यतालाई अवलम्बन गर्न बुझ्छ भनेको। अनि के गर्न, भौगोलिक दूरता र विकटतालाई को अन्त्य गर्दै हजुर के गर्न भन्दा सेवा प्रवाह गर्न, सेवा प्रवाहमा लाग्ने समय लागतको बचत गर्न, सेवाग्राहीहरूले हजुरको के गर्न भन्दा के अरे सेवाग्राहीलाई सहजै रूपमा के गर्न, सेवा प्राप्ति गर्न, सूचनालाई व्यावहारिक रूपमा अथवा सूचनाको हकलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न। विद्युतीय शासन प्रविधिको महत्त्व के छ भने त हुन्छ त, अब चाहिँ कपी चेक गर्नु छोडेर फिडब्याक दिनु भन्नुभएको छ, त्यही गर्छु ल, त्यही गर्ने। हाथीको तिल छैन, यो खण्ड पढाइ भएको छैन, कानुनको स्रोत हो, म पढाउँछु नआत्तिने है, म पढाउँछु सेकेन्ड खण्ड। अब एउटा एक दुई दिन पढेपछि नजिर भनेको के हो भनेको छ, अब यो त म पढाउँछु। कानुनको अभाव, अपूर्णता अथवा अस्पष्टता भएको अवस्थामा परेको मुद्दा वा उठेको सवालको निरूपण गर्ने सिलसिलामा सर्वोच्च न्यायिक निकायबाट प्रतिपादन भएको कानुनको सिद्धान्तलाई नजिर भनिन्छ। नजिर प्रतिपादन गर्ने अदालत, मातहतका अदालत, सरकार, जनता सबैले कानुन सरह मान्नुपर्छ। नजिरलाई जज मेड ल, न्यायाधीश निर्मित कानुनका नामले चिनिन्छ। अनि त्यो नजिर चाहिँ हजुरको के हुन्छ भन्दा अर्को नजिर स्थापना नगरेसम्म अथवा हजुरको व्यवस्थापिकाले कानुन बनाएर खारेज नगर्दासम्म कानुन सरह लागू हुन्छ। नजिर चाहिँ त्यस्तो हुन्छ। अनि नजिरलाई किन बाध्यकारी कानुनको रूपमा खारेज नहुँदासम्म सबैले स्वीकार गर्नुपर्छ भनेको छ? यो समसामयिक कानुन भएकाले, यो न्यायाधीश निर्मित कानुन भएकाले न्यायमूर्तिहरूले गलत व्याख्या गर्दैनन् अथवा गलत कानुन उत्पादन गर्दैनन् भन्ने मान्यता भएकाले, अनि हजुरको न्याय सम्पादनलाई सरल, सहज, छिटो, छरितो, प्रभावकारी तुल्याउने भएकाले, कानुनको शासन लागू हुने भएकाले, बुझ्ने। अनि अर्को विषय के भन्ने भन्दा सही प्रकृतिका अन्य मुद्दाहरूमा पनि लागू हुने भएकाले कानुनको अभाव, अपूर्णता र अस्पष्टता यसले के गर्ने भन्दा पुरा गर्ने भएकाले नजिरलाई चाहिँ के मानिन्छ भन्दा कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ, कानुन सरह लागू हुन्छ भन्ने हो है। विद्युतीय शासन भइहाल्यो। संघीयतालाई परिभाषित गर्दै यसका विशेषताहरू हामी पढ्छौँ नआत्तिने, पर्सि चाहिँ म संघीयता नै पढाउँछु अथवा भोलि र पर्सि बाहेक अर्को दिन। संघीयता भनेको राज्य एक सरकार अनेक भएको शासकीय मान्यतालाई संघीयता भनिन्छ। राज्य भनेको नेपाल राज्य एउटा, अब पहिला राणाकालमा 35वटा जिल्लामा थियो, कसका पाला पृथ्वीनारायण शाहका पालामा 39वटा जिल्लामा विभाजन गरियो। पहिला कति सालमा के अरे 4वटा विकास क्षेत्र भए, फेरि 5वटा विकास क्षेत्र भए, फेरि हाम्रो 75वटा जिल्ला भए, हुँदै हुँदै 77वटा जिल्ला भए, भयो कि भएनन्? अनि अहिले चाहिँ के छन् हजुरको 7वटा प्रदेश छन्, छन् छैनन् भन्नुहोस् त? 753वटा स्थानीय तह छन्, 6 7 4 3 भनेको 6743वटा ओडा छन्। विभिन्न कालखण्डमा नेपाललाई मुलुक त्यही हो, विभिन्न हजुरको खण्डमा अथवा विभिन्न आधारमा वर्गीकरण गरियो हो, त्यही मान्यतालाई भनेको त्यसै विभाजन गरियो। र अहिले चाहिँ 3 तहका सरकार छन्, एउटा सङ्घीय सरकार, अर्को प्रदेश सरकार, अर्को स्थानीय सरकार, 3 तहका सरकार छन्। तसर्थ राज्य चाहिँ एउटै र सरकार चाहिँ अनेक, फरक फरक सरकार हुने शासकीय मान्यतालाई सङ्घीयता भनिन्छ। यो शासनको नवीनतम स्वरूप हो। हेर्नुहोस् है, यो शासनको नवीनतम स्वरूप हो। यसमा के अरे स्वशासन र साझा शासनको मान्यता बमोजिम शासकीय गतिविधि सञ्चालन हुन्छन्। भनेको स्वशासन भनेको आफ्ना अधिकारको प्रयोग आफैले गर्ने भनेको उदाहरणको लागि वर्तमान संविधानको अनुसूची 5 सङ्घले एकल प्रयोग गर्छ, 6 प्रदेशले एकल प्रयोग गर्छ, 8 स्थानीयले एकल रूपमा प्रयोग गर्छ, त्यसलाई स्वशासन भन्छ। र अनुसूची 7 र 9 मिलेर प्रयोग गर्छन्, त्यसलाई चाहिँ साझा शासन भन्छ। यसरी संहितामा स्वशासन र साझा शासनको मान्यताका आधारमा शासकीय गतिविधिहरू सञ्चालन हुने गर्दछन् भन्ने यसको प्रमुख उद्देश्य मुलुकमा रहेको विविधता व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्ट गर्ने तथा मुलुकको सन्तुलित र समावेशी विकास गर्नु संहिताको प्रमुख लक्ष्य हो है। अनि अर्को विषय, यसको अवधारणाको सुरुवात संविधानको कार्यान्वयन भनेको अमेरिकाको पहिलो संविधान कहिले आएको आफै बुझ्ने है। यसको सुरुवात संयुक्त राज्य अमेरिकाबाट भएको 1787मा 89देखि लागू भएको है। सङ्घीय शासन प्रणालीको सुरुवात संयुक्त राज्य अमेरिकाबाट भएको। नेपालमा वर्तमान संविधानको कार्यान्वयनसँगै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा के छ स्थापित भएको छ, अथवा गणतन्त्रात्मक मुलुकको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा के छ भन्दा हजुरको सञ्चालित छ। नेपालमा सङ्घीयतासँगै सङ्घीय सरकार एक, प्रदेश सरकार चाहिँ 7वटा र स्थानीय सरकार 753वटा सञ्चालित छन् भन्ने हो। नेपालमा सूचनाको हक कार्यान्वयनमा देखिएका समस्या लेख्दै त्यसलाई समस्या समाधान गर्न के गर्नुपर्ला, सूचनाको हक भनेको छ है। अब यो त टाइम सिद्धिसक्यो भए, उनीहरू तलको त मैले पढाइसकेको छु, यति भन्छु। नेपालमा सूचनाको हक कार्यान्वयन गर्न देखिएका समस्या, पहिला सूचनाको हक भन्ने, सार्वजनिक निकायमा रहेका सार्वजनिक सरोकार र आफूसँग सम्बन्धित सूचनाहरू माग गर्ने र प्राप्त गर्ने नागरिकको अधिकारलाई सूचनाको हक भनिन्छ। सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वका विषय र आफूसँग सम्बन्धित सूचनाहरू माग गर्ने र प्राप्त गर्ने नागरिक अधिकार नै सूचनाको हक हो। यसलाई पारदर्शिताको पूर्व शर्त, लोकतन्त्रको आधार, हामीले पहिला पढेका छौँ, विधिको शासनको के महत्त्वपूर्ण शर्तको रूपमा लिइन्छ है। अनि यस सम्बन्धी स्पष्ट व्यवस्था वर्तमान संविधानको धारा 27, धारा 28 र धारा 46 गरिएको छ भनेको थियौँ। धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक र धारा 46 संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। सरन्त नारायण हरिओम।
यसको अवधारणाको सुरुवात सन् 1766मा स्विडेनबाट फ्रिडम अफ प्रेस एक्टबाट आएको हामीले पहिला बनाएका थियौँ। नेपालमा नेपाल अधिराज्यको संविधान 2047को 47मा अथवा 47को धारा 16मा पहिलो पटक सूचनाको हकलाई मौलिक हक अन्तर्गत समाहित गरिएको हो। यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न विशिष्टीकृत कानुनको रूपमा सूचनाको हक संविधान 2064 र नियमावली 2065 प्रचलनमा छन्। मैले पढाइसकेको छु, होइन भने फेरि पढ्छौँ नातिने सेकेन्ड खण्ड पढ्दा है। यसमा रहेका समस्या भन्यो भने गोप्य कार्य संस्कृतिमा रमाउने प्रचलन हाबी हुनु, हेर्नुहोस् त। अनि हजुरको गोप्य राख्नुपर्ने सूचनाहरू अधिक हुनु, सार्वजनिक पदाधिकारी जिम्मेवार जवाबदेही उत्तरदायी हुन नसक्नु, अनि हजुरको नागरिक बडापत्र, सूचना पाटी र वेबसाइटको व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्नु, बुझ्नु भनेको। अनि सूचना अधिकारी, सहायक सूचना अधिकारीको भूमिका प्रभावकारी नहुनु, सकिन्छ भनेको। सूचना के अरे संस्कृतिको विकास हुन नसक्नु भनेको सूचना नदिने, गोप्य राख्ने त्यो प्रचलन हाबी हुनु, यही हो क्या समस्या। अन्त यसको लास्टमा यहीँ लेखिदिन्छु ल नम्बर